साथीहरू, आज म तपाईहरुलाई चाहिँ इपिएसको जुन हामीलाई चाहिँ कोरियन भाषा पास गरिसके पछाडि हामीलाई इस्यु भइसके पछाडि पनि त्यसपछि फाल्गु भइसके पछाडि त्यहाँदेखि हामीलाई चाहिँ एलसी पठाउने गर्दछ र एलसी आइसके पछाडि तपाईले आफ्नो एलसीलाई चाहिँ कहाँबाट हेर्ने भनेर अथवा कसरी प्रिन्ट गर्ने भनेर म त्यो सिकाउँदैछु। त्यसको लागि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अब हामी त्यतातिर लागौँ। साथीहरू, त्यसको लागि सबैभन्दा पहिला आफ्नो गुगलमा अथवा क्रोम ब्राउजरमा जानुहोला। यहाँ गुगलमा गइसके पछाडि यहाँनिर लेख्नुहोला eps.go.kr in English लेख्नुहोला, अलिकति सजिलो हुन्छ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम लेखेकोमा यसमा टच गर्नुहोला। र यहाँनिर टच गरिसके पछाडि यहाँनिर आफ्नो आइडी पासवर्ड राख्नुहोला। यहाँनिर आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुहोला है। म पनि आइडी पासवर्ड राखेर लगइन गरिहाल्छु। यहाँनिर आफ्नो डेट अफ बर्थ हाल्नुहोला। र यहाँ हाम्रो चाहिँ लगइन भइसकेको छ। र अब यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोला है मजाले, अध्यागमन प्रक्रियाको बारे जानकारी लेखेको। यहाँ गएर चाहिँ आफ्नो एलसी आएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। त्यहीँ गएर म तपाईँलाई देखाउँछु अनि मात्रै प्रिन्ट गरेर देखाउँछु है। यहाँ जानुहोला। यहाँ गइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो सम्पूर्ण भइसकेको छ। श्रम सम्झौता पत्र पठाएको भनेर तर आइसकेको छ। भनेपछि अब हामीले हाम्रो श्रम सम्झौतामा चाहिँ के के छ त त्यो मजाले हेर्न सक्छौँ। त्यसको लागि ब्याक सर्नुहोला। अब यहाँ ब्याक आइसके पछाडि हाम्रो यहाँनिर आइडी देख्न सक्नुहुन्छ यहाँनिर, अथवा सुरुमै म तपाईँलाई सजिलोको लागि देखाउँछु। यहीँ जानुहोला, eps.go.kr in English लेखेकोमा आएर यसमा टच गर्नुहोला। यहाँ टच गरिसके पछाडि तपाईँको अगाडि लगइन गर्नुभएको हो भने लगइन देखाउँछ, होइन भने यहाँ यस्तो किसिमको देखाउँछ। मेरो लगइन भइसकेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ तल प्रिन्ट लेखेको यहाँ देख्न सक्नुहुन्छ, यो प्रिन्ट लेखेकोमा टच गर्नुहोला है। र यहाँ टच गर्ने बित्तिकै यहाँनिर हाम्रो चाहिँ सम्पूर्ण त्यो एलसी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ। अब यसलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर आएर तपाईँको श्रम सम्झौतामा चाहिँ के के छ त त्यो हेर्न सक्नुहुन्छ। र यसरी नै आफ्नो इपिएसको एलसीलाई चाहिँ हेर्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू, आज म तपाईँहरूलाई चाहिँ इपिएसको जुन हामीलाई चाहिँ कोरियन भाषा पास गरिसके पछाडि हामीलाई इस्यु भइसके पछाडि पनि त्यसपछि फाल्गु भइसके पछाडि त्यहाँदेखि हामीलाई चाहिँ एलसी पठाउने गर्दछ। र एलसी आइसके पछाडि तपाईँले आफ्नो एलसीलाई चाहिँ कहाँबाट हेर्ने भनेर अथवा कसरी प्रिन्ट गर्ने भनेर म त्यो सिकाउँदैछु। त्यसको लागि तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अब हामी त्यतातिर लागौँ। साथीहरू, त्यसको लागि सबैभन्दा पहिला आफ्नो गुगलमा अथवा क्रोम ब्राउजरमा जानुहोला। यहाँ गुगलमा गइसके पछाडि यहाँनिर लेख्नुहोला eps.go.kr in English लेख्नुहोला, अलिकति सजिलो हुन्छ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम लेखेकोमा यसमा टच गर्नुहोला। र यहाँनिर टच गरिसके पछाडि यहाँनिर आफ्नो आइडी पासवर्ड राख्नुहोला। यहाँनिर आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुहोला है। म पनि आइडी पासवर्ड राखेर लगइन गरिहाल्छु। यहाँनिर आफ्नो डेट अफ बर्थ हाल्नुहोला। र यहाँ हाम्रो चाहिँ लगइन भइसकेको छ। र अब यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोला है मजाले, अध्यागमन प्रक्रियाको बारे जानकारी लेखेको। यहाँ गएर चाहिँ आफ्नो एलसी आएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। त्यहीँ गएर म तपाईँलाई देखाउँछु अनि मात्रै प्रिन्ट गरेर देखाउँछु है। यहाँ जानुहोला। यहाँ गइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो सम्पूर्ण भइसकेको छ। श्रम सम्झौता पत्र पठाएको भनेर तर आइसकेको छ। भनेपछि अब हामीले हाम्रो श्रम सम्झौतामा चाहिँ के के छ त त्यो मजाले हेर्न सक्छौँ। त्यसको लागि ब्याक सर्नुहोला। अब यहाँ ब्याक आइसके पछाडि हाम्रो यहाँनिर आइडी देख्न सक्नुहुन्छ यहाँनिर, अथवा सुरुमै म तपाईँलाई सजिलोको लागि देखाउँछु। यहीँ जानुहोला, eps.go.kr in English लेखेकोमा आएर यसमा टच गर्नुहोला। यहाँ टच गरिसके पछाडि तपाईँको अगाडि लगइन गर्नुभएको हो भने लगइन देखाउँछ, होइन भने यहाँ यस्तो किसिमको देखाउँछ। मेरो लगइन भइसकेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ तल प्रिन्ट लेखेको यहाँ देख्न सक्नुहुन्छ, यो प्रिन्ट लेखेकोमा टच गर्नुहोला है। र यहाँ टच गर्ने बित्तिकै यहाँनिर हाम्रो चाहिँ सम्पूर्ण त्यो एलसी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ। अब यसलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर आएर तपाईँको श्रम सम्झौतामा चाहिँ के के छ त त्यो हेर्न सक्नुहुन्छ र यसरी नै आफ्नो इतिहासको एलसीलाई चाहिँ हेर्न सक्नुहुन्छ है त साथीहरू।